हुन्छ, जय मसीह सबैजनालाई स्वागत तपाईँलाई हाम्रो यो प्रार्थनामा। म पास्टर दिलीप पोखराबाट तपाईँको लागि वचन लिएर आएको छु। त्यही कारण तपाईँ आजको भिडियोलाई लाइक गर्नु, भिडियो धेरैभन्दा धेरै सेयर गर्नु, कमेन्ट्समा प्रार्थना विषय राख्न नबिर्सिनु होला, आमेन हालेलुया लेख्न नबिर्सिनु होला, अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो प्रियहरू, आज म तपाईँलाई बताउँछु मेरो प्रियहरू, के तपाईँले आफ्नो चिन्ता फिक्री परमेश्वरलाई दिन तयार हुनुहुन्छ भन्ने विषयमा आज म तपाईँलाई वचन दिन गइरहेको छु। अनि आजको वचनलाई तपाईँले बुझ्नुभयो भने तपाईँको लाइफमा परमेश्वरको काम हुन्छ। आमेन। तपाईँको लाइफ सेम रहँदैन। त्यो कारणले आजको वचनलाई तपाईँ ध्यान दिएर सुन्नुहोला। अनि गुड न्युज छ, 2083 साल यही जेठ 24 गते आइतबार हाम्रो चर्चमा हिलिङ क्रुसेड चङ्गाई सभा हुँदैछ, पोखरा डेम साइडमा है। चैत 24 गते सायद कतिजना आउनुभएको थियो, तपाईँहरूलाई थाहा छ होला, त्यहीँ हुने हो। तपाईँ आउन सक्नुहुन्छ। 10 बजीभित्रमा तपाईँ चर्चमा आइपुग्नुपर्ने हुन्छ है। अनि तपाईँ आएर चाहिँ प्रार्थनामा आफ्नोहरू प्रार्थना विषयहरू त्यहाँ लेखाएर तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। अनि त्यो दिन साँच्चै म तपाईँको लागि प्रार्थना गर्छु, प्रभुले ठुलो काम गर्नुहुन्छ, पैसा लाग्दैन, फ्री हो, सबैजनालाई थाहै छँदैछ है। ल हुन्छ, हामी परमेश्वरको वचनलाई सुरु गरौँ। अनि आज म तपाईँलाई बताउँछु मेरो प्रियहरू, तपाईँको चिन्ता, तपाईँको फिक्री है, तपाईँको जे पनि त्यो कुराहरू छन् नि, सब तपाईँले के आज परमेश्वरलाई दिन तयार हुनुहुन्छ भन्ने विषयमा क्या। अब तयार त को हुन्न र पास्टर बाउ, छु त तयार भन्ने हामीलाई हुन्छ। तर एउटा कुरो म तपाईँलाई के भनिदिन्छु भन्दा, तपाईँ वास्तवमा रियल भन्नुपर्दा तयार हुनुहुन्न। तपाईँले आफ्नो चिन्ता, आफ्नो फिक्री, आफ्नो समस्या जे पनि छ परमेश्वरलाई सुम्पिन तपाईँ तयार हुनुहुन्न। यदि तपाईँ परमेश्वरलाई सुम्पिन तयार भएको भए, यदि तपाईँ परमेश्वरलाई दिन तयार भएको भए नि, तपाईँ त्यो कुराप्रति कतै पनि चिन्तित हुनुहुन्थेन। तर आज तपाईँ चिन्तित हुनुहुन्छ, ओहो मेरो समस्या हल हुने हो कि नहुने हो, मेरो द्वार खुल्ने हो कि नखुल्ने हो। आज विश्वासीले गल्ती के गर्छ भन्दा, प्रभु येशू हाम्रो चौतारी हो, हामी सबैलाई थाहा। अनि भारी बोकेर उकालो बाटो तपाईँ हिँड्नुभयो, मानिलिनुहोस् 50 किलोको सिमेन्ट काँधमा बोकेर मजाले हिँडिराख्नु भएको छ, हिँड्नुभयो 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 है, पहिला संसारमा हुँदाखेरि दुःख पाए जस्तो। अनि येशू ख्रीष्ट अब बिसाउने चौतारी तपाईँलाई थाहा छ, ठ्याक्क चौतारी देख्नुभयो। अनि आएर चाहिँ यो ल अब चौतारामा बिसाउनु पऱ्यो भनेर तपाईँ बिसाउने ठाउँमा के गर्नुहुन्छ भन्दा, चौतारामा जानुहुन्छ, शीतल पनि ताप्नुहुन्छ, तर आफ्नो काँधमा भएको भारीलाई उठाएर तल चाहिँ राख्नुहुन्न, आफ्नै काँधमा राखेर शीतलमा बस्नुहुन्छ। अनि भन्नुहुन्छ, खै त नि मेरो बोझ गएको, गरुङ्गै भइरह त मलाई, खै त नि हलुको भएको, त्यही शीतलो भयो त्यही हो, त्यो घामबाट जोगिए त्यही हो, गरुङ्गो त मै माथि छ त है। जबकि तपाईँ आफैले सिमेन्ट बोकेर तल राख्नुपर्ने हो, तपाईँले तल राख्नु भएन। गल्ती कसको हुन्छ? तपाईँ आफैको हुन्छ। त्यस्तै जस्तो मेरो प्रियहरू, आज तपाईँको लाइफबाट पनि तपाईँको जीवनमा चिन्ता, तपाईँको लाइफमा फिक्री, तपाईँको लाइफमा जे पनि बन्धनहरू छ नि, त्यो सबै तपाईँले प्रभु येशूलाई नदिएको कारणले तपाईँकै लाइफमा भइरहेको त्यो कुरा। अब त्यो कुरा जस्तै त्यो सिमेन्टलाई तपाईँले निकालेर चौतारामा बिसाउनु भयो भने तपाईँको काँधबाट बोझ हटे जस्तो हुन्छ, आहा कति हलुङ्गो भयो भने जस्तो हुन्छ। त्यस्तै जस्तो परमेश्वरको राज्यमा पनि तपाईँले के गर्नुपर्छ भन्दा, तपाईँको काँधमा जुन बोझ छ त्यसलाई निकालेर तपाईँले भुइँमा राख्नुपर्ने हुन्छ मेरो प्रियहरू। जब तपाईँले त्यो बोझलाई निकालेर भुइँमा राख्नुहुन्छ नि, बल्ल तपाईँको जीवनमा काम हुने हो, बल्ल तपाईँ चाहिँ आशिषमा चाहिँ एन्ट्री गर्नुहुन्छ, बल्ल तपाईँले सोचे जस्तो तपाईँको जीवनमा काम हुन थाल्छ। नत्र भने त कामै छैन, नत्र हुँदै हुँदैन त। किन भन्दा तपाईँले आफ्नो चिन्ता परमेश्वरलाई दिन तयार। परमेश्वरले भन्नुहुन्छ, हे थाकेका र बोझले दबेका, म कहाँ हो, म तिमीलाई विश्राम दिन्छु। हामी परमेश्वरमा आयौँ, तर हामीले विश्राम लिनको लागि के गर्नुपर्छ अब भन्दा, हामीले आफ्नो भारी जुन हामीले बोकिरहेछ आफ्नो काँधमा, त्यो निकालेर हामीले चाहिँ भुइँमा राख्नुपर्ने हुन्छ, चौतारीमा बिसाउनु पर्ने हुन्छ। हाम्रो चौतारी येशू हो, अनि हामीले आफ्नो जीवनमा भएका चिन्ता, फिक्री, समस्या येशूलाई दिनुपर्छ क्या आज। आमेन। जब हामीले येशूलाई दिन्छौँ नि, स्वर्ग हाम्रो लागि खुल्ला हुन्छ मेरो प्रियहरू। अब मैले भनिहालेँ, म कहिले पनि अब आफ्नो चर्चप्रति अब त्यो जुन चिन्ता फिक्री लिएर है जे हुन्छ त्यो कुरा म कहिले पनि गर्दिनँ। परमेश्वर हुनुहुन्छ है, कसरी महिना भाडा तिर्ने होला, कसरी हामी चाहिँ चर्च चलाउने होला, कसरी के गर्ने होला, हाम्रो विश्वासी पनि धेरै छैनन्, अब क्यार्ने होला भनेर हामी त्यो कुरामा चिन्तित भइरहेको हुँदैनौँ। अब त्यो कुरामा चिन्तित भइरह्यो भने के हुन्छ भन्दा आफैलाई गाह्रो हो क्या है। अब हो माइन्डमा आउँछ, नआउने होइन, अब ओहो यत्रो भाडा क्यार तिर्ने यार तिर्ने आउँछ, नआउने होइन, तर आयो भन्दैमा फेरि त्यसैलाई सोच्न थाल्ने, त्यसैलाई खोट्टाउने, लौ के भयो अब हुने हो कि नहुने भन्न थाल्ने, गर्न थाल्यो भने सकियो, परमेश्वरबाट भरोसा हाम्रो उड्यो। अब भरोसा उडिसके पछाडि त बर्बाद भइगयो न, सबै सकिएन।
त्यो कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा, तपाईँको जीवनमा जस्तो सुकै समस्या, जस्तो सुकै चिन्ता, जस्तो सुकै फिक्री भए पनि त्यसलाई सोची सोची अब के हुने हो, कसो हुने हो भनेर आफ्नो माइन्डलाई चाहिँ टेन्सनतिर नलैजानुस् मेरो प्रियहरू है। मेरो पनि नजिक छ तिर्ने पालो, त म टेन्सन लिन्न, म लिएर कामै छैन क्या। पहिलो कुरा त्यो लिनु भनेको आफ्नो जीवनमा आफैले बन्धन राख्नु हो है, परमेश्वरमाथि भरोसा नगर्नु हो। अनि परमेश्वरमाथि भरोसा नगर्नु, बन्धनमाथि उठ्नु हिँड्नु भनेको के हो भन्दा आफ्नो जीवनलाई आफैले बर्बाद पारेको हो है। त्यो कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा, तपाईँले आफ्नो चिन्ता फिक्रीलाई टोटल्ली परमेश्वरको हातमा सुम्पिन चाहिँ जरुरी हुन्छ। भजनसङ्ग्रह पुस्तक 68:19 भन्छ, परमेश्वरले हाम्रो बोझ दिनौँ बोकेर हिँड्नुहुन्छ अरे, दिनका दिन बोझ बोकेर हिँड्नुहुन्छ अरे। दिनुहोस् न त, अनि के टाउको दुखाइ भयो तपाईँलाई? के टाउको दुखाइ भयो त? दिनुहोस् परमेश्वरलाई। किन भन्दा परमेश्वर त जीवित हुनुहुन्छ नि त, उहाँले त गर्न सक्नुहुन्छ सबै थोक। असम्भव भन्ने कुरो उहाँमा केही पनि छैन। तपाईँको भरोसा परमेश्वरमाथि छ कि छैन भन्नेमा डिपेन्ड गर्छ। तपाईँले परमेश्वरलाई कसरी लिँदै हुनुहुन्छ भन्ने कुरामा डिपेन्ड गर्छ नि त त्यो कुरा त। आमेन। त्यो कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा, अब अगाडि बढ्न तपाईँ जरुरी छ, अब प्रार्थना गर्न तपाईँ जरुरी छ। तपाईँको जीवनमा जे पनि प्रब्लम छ नि, त्यो कुरालाई अब हल गर्नको लागि तपाईँले परमेश्वरलाई सुम्पिन जरुरी छ। जब परमेश्वरलाई सुम्पिनुहुन्छ, तपाईँको द्वारहरू खोलिन थाल्छ यीशु मसीहको सामर्थ्य नाममा। आमेन। तपाईँको जीवनमा परिवर्तन हुन थाल्छ यीशुको नाममा। तपाईँले नसोचेका कार्यहरू तपाईँको जीवनमा खोल्न थाल्छ यीशुको नाममा। हालेलुया, हालेलुया। त्यो कारणले आजदेखि आफ्नो जीवनमा भएका सबै चिन्ता, सबै फिक्री केवल प्रभु तपाईँको हातमा छ भनेर सुम्पिदिने, सकिएको बास। यति गर्नुभयो भने तपाईँको लाइफ चाहिँ नेक्स्ट लेभलमा पुग्न थाल्छ है। अहिले तपाईँहरूलाई थाहा छ म फास्टिङमा छु कति समयबाट, अनि अब झन् मेरो त अहिले 21 दिन त म बिहान बेलुका भातहरू चाहिँ नलिने, सकभर अब सागहरू लिने होइन, यताउता लिने, अनि त्यसरी चाहिँ हामी बसिरहन्छौँ। तर एउटा कुरो के हुँदो रहेछ भन्दा, यो भात नखाँदा अनि रोटीसोटी केही पनि नलिँदा के हुँदो रहेछ भन्दा, भात र रोटी खाए जस्तो चाहिँ शरीर हुँदो रहेछ है। तर ओहो, मैले त भात खाएन, अब कतै मेरो शरीरमा यो कार्बोहाइड्रेटको कमी हुने हो कि, कतै मेरो शरीर बिमारी हुने त होइन, कतै मेरो शरीर के हुने त होइन, ओभर फास्टिङ बसेर ओहो कतै के हुने, त्यो कुराहरू मैले मेरो माइन्डमा सोच्न थालेँ। अनि फेरि त्यो नभएको बिमारी पनि निस्किन्छ फेरि, हेर्नुहोस् है, नभएको कुरा पनि निस्किन थाल्छ। अब मैले मेरो शरीर, ओहो मेरो शरीर कतै कमजोर हुने हो कि, मैले खाना नखाएर म लल्याङ लुलुङ हुने हो कि, म वचन प्रचार गर्न नसक्ने हो कि। हप्तामा झन् मलाई त 4 दिन त मेरो चर्चकै काम हुन्छ। शनिबार मेरो चर्चकै काम हुन्छ, मङ्गलबार चर्चकै काम हुन्छ, सोमबार मेरो चर्चकै काम हुन्छ, शुक्रबार मेरो चर्चको काम हुन्छ है। म अलिकति फ्री भनेको चाहिँ तपाईँको त्यही आइतबारको दिन हुन्छु होला, बुधबार र बिहिबार हुन्छु होला। यो 3 दिन पनि म फ्री हुँदिनँ फेरि है। म धेरै जस्तो टाइम प्रेयरमा गुजारिरहेको हुन्छु। विश्वासीहरूले कुन बेला पास्टरबालाई भेट्न पाइन्छ, कहिले राति पाइन्छ कि राति हान्नुहुन्छ, अब राति पनि एक दुईजनाले फेला पारिहाल्नुहुन्छ, कहिले त राति पनि फेला पार्नुहुन्न। बिहान हान्नु पऱ्यो, बिहान झन् चान्सै छैन। दिउँसो फोन हान्नु पऱ्यो, दिउँसो पनि अब म फ्री भयो भने भएँ, नत्र भने म दिउँसो पनि मेरो सेड्युल प्याक भइरहेको हुन्छ। अब एक्ज्याक्टली कुन बेला प्रार्थना गर्ने हो, कुन बेला के गर्ने, मेरो आफ्नै फिक्स हुँदैन। मेरो वचन रेकर्डिङको टाइम हुन्छ, मेरो प्रेयरको टाइम हुन्छ, अन्य भाषाको टाइम हुन्छ है, हरेक चिजको टाइम हुन्छ। त्यो कारणले अब म चाहिँ त्यसरी गरेर आउँछु। त्यो कारणले मैले भन्न खोजेको कुरा, हरेक कुराको मैले चिन्ता लिएर लौ वचन कसरी प्रचार गर्ने होला, लौ अब यो कसरी गर्ने होला, त्यो कसरी गर्ने होला, एक्ज्याक्टली मेरो जीवन कसरी जाने होला, म कमजोर हुने त होइन, विश्वासीको अगाडि फेरि म प्रार्थना गर्दा गर्दा बुवाङ्गा ढल्यो भने भात नखाँदा, भात नखाने के टेन्सन लिने हो र है। हाम्रो दैनिक भोजन जुटाउनु त परमेश्वर हो। अब भातको लागि मान्छे टेन्सन लिएर आउँछ, बिहान खाए बेलुका के खाने होला, बेलुका के पकाउने होला, हेर्नुहोस् बेलुका पकाउनुको चिन्ता छ मान्छेलाई। भनेपछि मान्छे अझै पनि ऊ छैन क्या। त्यही भएर हामी तगडा हुनु पर्यो। सानोतिनो कुराको चिन्ता लिएर भरे के खाने हो, भोलि के खाने, पकाऊ जे छ पकाऊ, हामी नानीले के छ घरमा त्यही पकाऊ भनेर आउँछु। अतिमा बाहिरदेखिको दाल भात बसालेछ, खानु पकाइछु, अँ पकाए, तरकारी के पकाउने थाहै छैन अरे, फ्रिजभरि तरकारी निकालेर पका नि त, खै के पकाउने हो, के पकाउने नै चिन्ता लिएर बसेको रहेछ। हेर्नुहोस् त्यस्तो त्यो सानोतिनो कुरा चिन्ता लिएर त हुँदैन नि त। अनि मैले सिकाएँ, है यति बुढी भइसकिस्, 11-12 वर्ष भइसकिस्, अझै पनि यो पका त्यो पका भन्नुपर्छ, जे छ प्याटपुट पकाउने हो नि कान्छी भनेको, ए हो ल, अनि फेरि तुरन्त निकाली पकाइहालेँ। मैले भन्न खोजेको कुरा त्यो सानोतिनो कुरा नि हामी अड्किन भएन क्या है। हाम्रो हर बोझ परमेश्वरलाई दिने हो। सानो कुरै अल्झिनुमा त ठुलो कुरो कसरी सल्भ गर्नुहुन्छ त?
बुझ्नुभयो नि? त्यो कारण त्यो कुरा तपाईँ म्यानेज गर्नु होला। अनि आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ यो समय। अनि तपाईँलाई थाहा छ पोखरामा हामी जमिन लिएर चर्च बनाउने प्लानिङमा छौँ। अनि मुठी हामी धेरैले फुकाउनुपर्छ, नफुकाइन्जेल छ यहाँ केही हुनेवाला छैन। स्वर्ग राज्य तल हामी यहाँ गर्दैछौँ। अनि परमेश्वरको महिमा गर्नलाई हामी सबैले मुठी फुकाउनु जरुरी छ। अनि तपाईँ भवनको लागि स्पेसल्ली सहायता गर्न सक्नुहुन्छ, जजना मुठी फुकाउन सक्नुहुन्छ चर्च भवनको लागि तपाईँ गर्न सक्नुहुन्छ। अथवा चर्चमा अरू काम पनि भइरहेको हुन्छ, त्यसको लागि मुठी फुकाउन चाहनुहुन्छ भने आर्थिकमा पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ भने तपाईँ मुठी फुकाउन सक्नुहुन्छ, ताकि तपाईँको जीवनमा परमेश्वरको कामहरू हुन सकोस् भनेर। अनि मैले भनिहालेँ जेठ 24 गते क्रुसेड छ, चङ्गाई सभा आइतबार पर्छ, बिहान 10 बजीबाट सुरु हुन्छ। मिस नगर्नु होला यो क्रुसेडलाई है त। आउँछ प्रार्थनामा जानेछौँ। पोखरा डेम साइडमा हुन गइरहेको छ क्रुसेड। आज हामी प्रार्थना गरौँ, सबैजना आँखा बन्द गर्नुहोस्, म प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु, जजना मलाई चाहिँ हेर्दै हुनुहुन्छ प्रभु, म प्रार्थना गर्छु हरेकको शरीरमा जहाँ जहाँ बिमारी छ, जहाँ हात राख्नुभएको छ, येशूको नाममा म प्रार्थना गर्छु हर बिमारी नाश भइजानलाई म आज्ञा गर्छु। शाखा रान्दा नाब्रा गाजा राबा जा जा, हर बिमारीहरू फट येशू मसीहको सामर्थ्य नाममा आगोले डढिजा, हर बिमारीहरू आगोले डढिजा, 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 आगो आगो येशूको कोर्राको चोटले हामी निको भइसकेको बिमारीहरू जाऊ। हर सुगर, हर प्रेसर, हर थाइरोइड, कोलेस्ट्रोल फट येशूको नाममा निस्की, तेरो अधिकार छैन। क्यान्सर बिमारी जाओ येशूको नाममा, एड्स बिमारी जाओ येशूको नाममा, एचआइभी जाओ येशूको नाममा, गुप्त अङ्गमा बिमारी छ भट, गर्भ बन्द छ खुलिजा, बाँझपन खत्तम भइजा, महिना मारिँदा सेतो पानी बग्ने, ओ रगत बढी बग्ने भाग येशूको नाममा, डिप्रेसन भाग येशूको नाममा, एङ्जाइटी भाग येशूको नाममा, काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी जाओ येशूको नाममा, पागलपन्थीको आत्मा भाग येशूको नाममा, मन्द बुद्धि निस्की येशूको नाममा। ओ प्रभु म प्रार्थना गर्छु, ओ मुटुको बिमारी जाओ, ब्लड क्यान्सरहरू जाओ येशूको नाममा, छातीको बिमारी जाओ, छाती दुख्ने बिमारी जे पनि छ भाग, ग्यास्ट्रिकको बिमारी भाग येशूको नाममा, अल्सरको बिमारी जाओ येशूको नाममा, सपना नराम्रो नराम्रो देख्ने भाग येशूको नाममा, निन्द्रा नलाग्ने भाग येशूको नाममा, निमोनिया जाओ येशूको नाममा, जन्डिस जाओ येशूको नाममा, मलेरिया जाओ, डेङ्गु जाओ, टाइफाइड जाओ येशूको नाममा, जाओ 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 येशूको नाममा, एपेन्डिक्सको बिमारी भाग येशूको नाममा, ज्वरो रुवा खोकी भाग येशूको नाममा, पत्थरी भाग येशूको नाममा, पिनासको बिमारी जाओ, पाइल्स बिमारी फायर भाग, पाठेघरको समस्या भाग येशूको नाममा, पित्तथलीमा समस्या छ जाओ येशूको नाउँमा, प्यारालाइसिस बिमारीहरू निस्केर जा, भाँचेको हड्डीहरू जोडियोस्, ब्लकेड नसाहरू खुलिजा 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 खुलिजा, रे बाबा मान्दा लाब्रा गाजा राधा फायर राखाना राबा साखा फायर राबा सान्दी लिरा हस्तो नोग्रोलोदो माइग्रेनको बिमारी जाओ, दाँत दुख्ने बिमारीहरू जाओ येशूको नाउँमा। हो हड्डीहरू हिल भइजाऊ, नसाहरू हिल भइजाऊ येशू मसीहको नाममा, येशू मसीहको नाममा म प्रार्थना गर्छु मेरो परमेश्वर हरेकको जीवनमा छुनुहोस् राइट now. ओ तपाईँले कोर्रा खाएर निको पार्नुभएको बिमारी नाश भइजा, नाश भइजा, नाश भइजा, नाश भइजा, आगो नाश भइजा, पित्तथलीको समस्या सबै नाश भइजा, बुढाबुढीमा परिवारमा मेल मिलापको आत्मा होस्, अशान्तिको आत्मा छ भट येशूको नाममा शान्ति मिलोस् राइट now. म प्रार्थना गर्छु मेरो परमेश्वर शान्ति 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 शान्ति। डिभोर्सलाई म क्यान्सल गर्छु, गाँजा चुरोट रक्सी खाने, तम्बाकु खाने, सिगरेट खाने नसाका आत्माहरू जाओ येशूको नाउँमा, येशूको नाउँमा। झुटो केसहरू खत्तम भइजा, फ्री येशूको नाउँमा, येशूको नाउँमा। ओ देश विदेश जाने द्वार खुलोस्, America, Australia, Canada, UK, England, ओ Europe country, Gulf country, Japan, Korea, हरेकको द्वारहरू खुलिजा खुलिजा खुलिजा, ब्लेस यीशुको नाममा। PR, green card, citizenship certificate बनेको छैन, बनोस् राइट now, लाइसेन्सहरू निस्कियोस् यीशुको नाममा म प्रार्थना गर्छु मेरो प्रभु। घर, जग्गा, जमिन, फ्ल्याटहरू लिन खोज्नुहुन्छ, जहाँ गाडी लिन खोज्दै हुनुहुन्छ, यीशुको नाममा आशिषित गर्छु यीशुको नाममा। ओ जबहरू छैन, जब मिलोस्, म प्रार्थना गर्छु जबहरू मिलोस्, प्रमोसन भएर स्यालेरीहरू बढोस्, गभर्मेन्ट जबले ब्लेस गर्छु यीशुको नाममा। रे बाबा बा दाना मा गाजा रा दाना मा डेले ब्रिया ला कास्ताना मन्दला बा, फ्री गभर्मेन्ट जबले ब्लेस भइजान्। व्यापार व्यवसाय चलेको छैन, चलोस् आज येशू मसीहको नाममा, व्यापार व्यवसाय चलोस् आज येशूको नाउँमा। ऋणमा हुनुहुन्छ आजाद भइजाउन् येशूको नाममा। धन्यवाद मेरो परमेश्वर, आर्थिक समस्या सबै नाश भएर गवाई प्रकट भएको छ। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँ येशूलाई दिन्छु, हरेकको जीवनलाई छुनुभयो, धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर आउँछ यो हाम्रो वाट्सएप नम्बर हो, यसलाई तपाईँले सेभ गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने तपाईँ फोन गरेर आउन सक्नुहुन्छ। अनि जुन क्रुसेड हुँदैछ 24 गते, तपाईँ मिस नगर्नु होला, जेठ 24 गते यो पोखरामा डेम साइडमा हुन्छ, तपाईँ आउन सक्नुहुन्छ। 10 बजीभित्र तपाईँ चर्चमा आइपुग्नुपर्ने हुन्छ है। क्रुसेडलाई मिस नगर्नु होला। अनि कहाँ छ के छ फोन गरेर बुझेर मात्रै आउनु होला है त। ल, जय मसीह।